क्रान्तिकारी जय मङ्गल। यो समयमा हामी सबैजना अब कसरी अगाडि बढ्ने, हाम्रो सङ्गठनले बाहुनवादी सत्तासँग कसरी लड्ने र हामी चुनौतीसँग कसरी भिड्ने, त्यसका लागि नेतृत्व कसरी गर्ने, कसरी गराउने भन्ने विषयमा आज अब गइरहेको महाधिवेशन र आज उद्घाटन मात्रै भएको छ। म धेरै धन्यवाद दिन चाहन्छु हाम्रो आयोजक सभाको संयोजक लोक मोक्तान तामाङज्यू लगायत जति पनि यो टिमहरू, तपाईँहरू हामीहरू आज खटेको कारणले तपाईँ र मैले दिएको दुःख, योगदान, बलिदान र तपाईँ र मैले गरेको कार्यले आज हामी उद्घाटन समारोहमा आज कार्यक्रम गरिरहेका छौँ। हामी निरन्तर रूपमा अझै पनि तपाईँ र हामी एकजुट भएर, मूलवासीहरू एक भएर, मङ्गोलहरू एक भएर अगाडि बढेर वर्तमान चिन्तन बोकेका त्यो चिन्तन विरुद्ध लड्न आवश्यकता छ। जबसम्म म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, जबसम्म हामी मूलवासी मङ्गोलहरू आफ्नो हक र अधिकारको निम्ति चेतना भएर पनि चेतनाविहीन जस्तै भएर अगाडि बढ्छौँ भने हामीले मुक्तिको काममा, मुक्तिको नाममा हामीले सपना देख्नु भन्दा अरू केही हुने छैन। त्यसैले Mongol national organisation doctor Gopal गुरुङले अबको समयमा चाहिँ यस ब्रह्मणवादी चिन्तनसँग लड्नको निम्ति नेतृत्व तयार गर्दैछ र नेतृत्व तयार गरेर अब अगाडि बढ्दैछ। र यसको तपाईँहरूले जुन साथ, समर्थन, सहयोग गरिराख्नु भएको छ, म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म तपाईँहरूलाई भन्न चाहन्छु, Mongol national organisation doctor Gopal Gurung यस दौरानमा सत्ताधारी जुन अहिले शासक गरिरहेका ब्रह्मणवादी चिन्तन बोकेका, ब्रह्मणवादी चिन्तनलाई चाहिँ समावेश गर्दै हिँड्ने हाम्रै मुकुट लगाएका व्यक्तिहरू र हिजोको दिनमा हाम्रो पुर्खासँग शरण मागेर बसिरहेका समुदायहरूले हामीमाथि गरिरहेको न्याय, अन्याय र षड्यन्त्र तपाईँ र हामीले चिरफार गर्दै अगाडि बढिरहेका थियौँ। मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनलाई भ्याउनको लागि, सिद्ध्याउनको लागि, सक्नको लागि ठुला ठुला दलका अध्यक्ष भन्नेहरूले पनि भनिरहेका थिए। अब यो 2074 को चुनावपछि मङ्गोल भन्नेहरू नष्ट भएर जान्छन् भनेर चाहिँ भनेका थिए, किनभने उनीहरूले धेरै पहिलादेखि नै प्लान गरेर हिँडिरहेका थिए। त्यो कुरा उनीहरूले भने जस्तो गरेर उनीहरूले पुरा हुन नसके तापनि उनीहरूले आफ्नो योजना पुरा गर्नको निम्ति निर्वाचन आयोगद्वारा ती धारा, उपधारा र नियम र कानुनहरू ल्याइयो। त्यो ल्याइसकेपछि पनि सङ्गठन विचलन नहोस् भन्नको निम्ति डाक्टर गोपाल गुरुङको सिद्धान्त निरन्तर रूपमा जस्तोको त्यस्तै अगाडि बढाउनु पर्छ भन्ने सन्देश दिनको लागि र ती कार्यहरू पुरा गर्नको निम्ति मङ्गोल नेसनल अर्गनाइजेसन व्यास डाक्टर गोपाल गुरुङ अगाडि बढ्नु पर्यो। यो क्रममा तपाईँ हामी सबैको योगदान छ र तपाईँ र हामीले नै यसलाई यहाँसम्म ल्याएका छौँ। र त्यसरी ल्याउने क्रममा जब हामी आज अहिले पनि सरकारमा भएका, सरकारद्वारा सञ्चालित भएका ती निर्वाचन आयोगका कर्मचारीहरूसँग आज पनि हामी ट्यागल गरिरहेका छौँ। आज हाम्रो सङ्गठन Mongol national organisation doctor Gopal गुरुङमाथि हाम्रै अनुहारका र हिजोको दिनमा हामीले सहयोगदा मान्दै आएका साथीहरूले समेत हामीलाई आज तपाईँहरू उहाँहरूले भन्नै, उहाँहरूको भाषा मैले भन्नै पर्छ, उहाँहरू अवैधानिक भन्नुहुन्छ। के हो अवैधानिक भनेको? आज यहाँ सुरक्षाकर्मीहरू हुनुहुन्छ यहाँभित्र। आज अवैधानिक सङ्गठन भएको भए यहाँ सुरक्षाकर्मी कसरी हुनुभयो? यहाँ गृह मन्त्रालयले अथोराइज दिएको छ तपाईँको पाँचौँ राष्ट्रिय महाधिवेशन गर्नुहोस् भनेर। त्यो अथोराइज किन दिइयो? तर हाम्रा ती साथीहरू जसलाई वैधानिक र अवैधानिक के हो त्योसम्म थाहा छैन। एउटा जनतालाई पार्नको निम्ति, आफ्नै दाजुभाइलाई अगाडि बढ्नको निम्ति चाहिँ आज रोक्नको लागि विभिन्न बेलेमहरू लगाउँदै अगाडि बढिरहेका साथीहरूदेखि हामी उनीहरूको कुरादेखि हामी तर्सिने होइन, उनीहरूका कुरा सुनेर हामी डराउने होइन। उनीहरूका कुरा उनीहरू भन्दै गर्छन्, तर हामी मूलवासी मङ्गोलको मुक्ति, मूलवासी मङ्गोलको एकता र यो देशमा भोलि हाम्रो मूलवासी सत्ताको निम्ति हामी निरन्तर रूपमा अगाडि बढ्न आवश्यकता छ। अहिले पनि निर्वाचन आयोगले हामीलाई खसारेलाई समावेश गरेर ल्याउनुहोस्, प्रदेश तह र सङ्घीय तहमा ल्याउनुहोस्, हामी तपाईँहरूलाई आज भन हामी आजै सङ्गठन दर्ता गरिदिन्छौँ भन्छ। अनि एमएनओका केही साथीहरूले भन्नुहुन्छ हामीलाई अवैधानिक। उहाँहरूलाई म प्रश्न गर्न चाहन्छु कि हिजो डाक्टर गोपाल गुरुङले 18 वर्षसम्म मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनलाई चलाइरहँदा त्यस बेलामा पनि निर्वाचन आयोगका कर्मचारीले यो मङ्गोल शब्द हटाएर आउनुहोस्, तपाईँको सङ्गठन हामी दर्ता गरिदिन्छौँ भन्दाखेरि डाक्टर गोपाल गुरुङ 18 वर्षसम्म लड्नुभयो, भिड्नुभयो, तर उहाँ ती निर्वाचन आयोगका कर्मचारीसँग झुक्नु भएन, सम्झौता गर्नु भएन। आज हामीले पनि त्यसरी नै निरन्तर रूपमा हामी यिनीहरूसँग नझुकेर, यिनीहरूसँग हामीले झुक्नु हुँदैन र यिनीहरूले हामीलाई राजनीति गर्न सिकाउने होइन। राजनीति हामीले गरेर ती निर्वाचन आयोगका कर्मचारीलाई हामीले राजनीति गर्न सिकाउनु पर्छ भनिरहँदा एमएनओको साथीहरूले आज हामीमाथि अवैधानिक प्रश्न तेर्साउँदाखेरि के उहाँहरूले डाक्टर गोपाल गुरुङमाथि पनि 18 वर्ष दल दर्ता नगर्दाखेरि के अवैधानिक घोषणा गर्नुहुन्छ? त्यसैले मैले के भन्छु भन्दाखेरि अब हामी फल्नाले के गर्यो, अर्कोले के गर्यो, त्यसले के गर्दैछ भन्ने कुरालाई झोलामा प्याक गरेर फ्याँकिदिनुहोस्। अब हामीले के गर्ने, अब हामी कहाँ जाने, अबको हाम्रो रणनीति के, अबको हाम्रो उद्देश्य के, अब हामी त्यो कुरालाई लिएर अगाडि बढ्न आवश्यकता छ। म तपाईँहरूलाई सानो एउटा उखान भन्नै पर्छ। म तपाईँहरूलाई यो उखान यो कारणले भन्दैछु, यो उखान भन्दा नि कथा भनौँ यसलाई। तपाईँहरू सबै को हुनुहुन्छ भन्नुहोस् त मलाई एकपल्ट, ल जवाब दिनुहोस्, को हुनुहुन्छ तपाईँहरू, यहाँ किन आउनुभयो, ल भन्नुहोस्। तपाईँहरूको जवाबै आएन, मैले सोधेको उत्तर आएन। तपाईँहरू यहाँ को हो र किन आउनुभयो?
यो देशको मूलवासी मङ्गोल।
तपाईँहरू नेतृत्वकर्ता हुनको लागि आएको होइन, यहाँ नेतृत्वकर्ता हो नि त तपाईँहरू, हो कि होइन? हो नि, हो। यदि तपाईँ जनता हो भने, यदि तपाईँ जनता मात्रै हो भने तपाईँ खुल्ला सभामा आउँदा पनि पुग्छ, खुल्ला सभाको कार्यक्रममा भाषण सुनेर जाँदा नि पुग्छ। तर तपाईँ त यहाँ नेतृत्व लिनको लागि, नेतृत्व गर्नको लागि र नेतृत्व कसलाई गराउने भन्ने एउटा चिन्तन भएको कारणले र भोलि म पनि नेतृत्व गर्छु भन्ने सोचले यहाँ आउनुभएको हो नि, होइन? हो। त्यो भएको कारणले म तपाईँलाई यहाँ थोरै कुरा जोड्न खोजेको के छ भन्दाखेरि हामी नेतृत्वकर्ता हौँ भने हामीसँग घमण्ड, रिस, दाह यी कुराहरू हामीले त्याग्न आवश्यक छ। यदि हामीले यी कुरा त्याग्दैनौँ भने अब म कथा भन्दैछु, त्यो कथा जस्तै हुनेछ। मैले बच्चामा पढेको कथा हो, म पाँच छ क्लास पढ्दै थिएँ सायद त्यो कथा सुन्दा। एका देशमा दुईटा बुढाबुढी बस्थे अरे, ती छोराछोरी पनि थिएन, बुढाबुढी मात्रै बस्थे। एक दिनको कुरा हो, रोटी हाल्दै जाने क्रममा रोटी 7वटा मात्रै भएछ। कतिवटा भएछ? 7वटा मात्रै भएछ। अब रोटी खाने बेलामा झगडा भयो। अब बुढोले भन्दो रहेछ, तिमी 3वटा रोटी खाऊ, बुढी म 4वटा खान्छु। अनि बुढोले पनि भन्नु, फेरि बुढीले पनि भन्दो रहेछ, नाइ बुढा म त छोरी मान्छे हो नि त, म चाहिँ 4वटा खान्छु, तिमी बरु 3टा खाऊ। यो झगडा नमिल्दा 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 निर्णय के भएछ भन्दाखेरि, ल 4वटा रोटी खान पाउँछ, तर त्यो मान्छे चाहिँ सबभन्दा बढी सुत्नुपर्छ। जो धेरै सुत्छ, पानी खान पाइएन, शर्तहरू, पानी खान पाइएन, पिसाब फेर्न जानु पाइएन, आँखा हेर्न मिलेन, जो धेरै सुत्छ त्यसले चाहिँ 4वटा रोटी खान्छ। जो छिटो आँखा हेर्छ, जसले पिसाब फेरेर हिँड्छ, जो उठ्छ त्यसले 3टा रोटी खान्छ। शर्त बुढाबुढी बिचमा शर्त पास भयो, ल ठिक छ। आज होइन भोलि होइन, 15 दिन भइसक्यो मान्छे उठ्दैन। गाउँका मलामी अब त मान्छे मरेछ, अब जानु पऱ्यो, जलाउनु पऱ्यो नि त अब होइन। यो राखिरह्यो भने त गन्नाउला भोलि लास। सबैजना गएछन् यसो टाकटुक्कै गाउँमा, अब पातलो खालको गाउँ रहेछ, 7जना मान्छे रहेछन् मलामी, 7जना जति गएछन्। अब उनीहरूले अब सोध्ने कुरा नि होइन, त्यो त आँखा हेर्यो कि अब रोटी 4वटा र 3टाको कुरा छ, आँखा हेर्नै मिलेन। त्यहाँ दादी पहिरो आए पनि हेर्न मिलेको छैन आँखा, त्यहाँ माथिबाट घुइँचालो आए पनि आँखा हेर्न मिलेको छैन, शर्त छ रोटी खाने शर्त। लगेछन् र मलामीहरूले माथि दाउरा चाँचेछन् र लास राखेका छन् माथि तिनीहरूलाई। मरे यिनीहरू मरेको मान्छे भनेर आगो लगाउन लागेको छन् कि तलबाट पराल सराल राखेर आगो लगाउन लाग्यो। अब पोल्यो आगोले, अब त आँखा हेर्नै पर्यो होइन। ओहो यो त के, यहाँ त मान्छेले मार्न लागेको छन् के, ल ल भयो भयो बुढी त चारैवटा खा भनेछ कि बुढो चाहिँ जोसे छ होइन, त चारैवटा खा। पहिला त उसले चारवटा खाने भने हो नि त, पहिला उसले चारवटा खा। अनि होइन बुढालाई आज के भएछ, उसलाई पनि पोलेछ दुखायो होला, न न न होइन होइन बट्टा तिमी चारवटा खाऊ म 3टा खान्छु भन्दाखेरि मलामीहरू चाहिँ फेरि यसो 7जना मलामी रहेछन्। ए बाबा यसले चारवटा खा भन्छ, यसले 3टा खा भन्छ, त मलामीलाई नै खाने कुरा भयो, भाग भनेर मलामीहरू घरतिर भागेछ। त्यहाँबाट घर आउँदाखेरि बुढाबुढी मिलेर घर आउँदाखेरि रोटी फेरि मुसाले चिलिम पार्दैछ, ल हेर्नुहोस् रोटी पनि छैन 15 दिनसम्म त। हो यही काममा मैले यो किन भनेको भन्दाखेरि हामी नेतृत्वकर्ता हो, तपाईँ र मैले हाम्रो आफ्ना आफ्ना अडान छोडेनौँ। भोलि तपाईँहरू त नेतृत्वकर्ता हो नि त, तपाईँ जिल्ला नेता हुनुहोला, प्रदेश नेता हुनुहोला, सङ्घीय नेता हुनुहोला कोही भोलि। अनि तपाईँको कार्यकर्ताले जिल्लामा पनि अब भोलि लीला कुरा यो कुरा गरौँ भन्ला, तपाईँ पनि नछोड्ने, उसले पनि नछोड्ने, अथवा छोडिदिनुहोस् अफिसको ढोका थुनेर भित्र बसिदिनु भयो। अनि हामीले उहाँहरूको राजनीति कतिसम्मको क्षमता हो र उहाँहरूले भविष्यमा के गर्नुहुन्छ त्यो दूरदर्शिता हामीले उहाँहरूको बुझिहाल्यौँ, कसरी अगाडि बढ्नुहुन्छ। त्यो भएको कारणले मैले यो कथा यो कारणले नै भनेको हो कि यो कथा तपाईँको बुढाबुढीमा नै लागु हुँदैछ, किनभने यो तपाईँको बुढाबुढीमै हिजो यो कथा पनि बुढाबुढीकै छ। तपाईँको बुढाबुढीको पनि कथा त्यही छ भने बुढोले भन्छ मलाई यो ल्याइदे, बुढीले भन्छ मलाई यो ल्याइदे, अब दुइटैले लिएन, अब गर्ने के त, त्यहाँ त बवाल त मचिरहन्छ। त्यो मिलाउनको निम्ति पनि यो कथाले चाहिँ तपाईँलाई महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। एउटा सङ्गठनमा पनि यो भूमिका चाहिँ यो कथाले खेलेको छ। त आज हामी तपाईँ र हामी, मैले तपाईँलाई यो कारणले भन्दैछु कि तपाईँहरू भोलि नेता बनेर, नेतृत्वकर्ता बनेर तपाईँहरू आफ्नो ठाउँमा जाँदै हुनुहुन्छ, आफ्नो वडा जाँदै हुनुहुन्छ, आफ्नो जिल्ला जाँदै हुनुहुन्छ, आफ्नो सङ्घमा जाँदै हुनुहुन्छ, आफ्नो हरेक तह आफ्नो आफ्नो तहमा तपाईँ जाँदै हुनुहुन्छ आफ्नो आफ्नो जिम्मेवारी सम्हाल्न। त्यही बुढा र बुढीले जस्तै गर्नुभयो भने तपाईँहरूले लास्टमा फेरि अर्कैले चिलिम फर्काइदिन्छ। त्यो भएर अरूलाई चिलिम नफर्काउनको निम्ति ती बुढा र बुढीको उपाय के थियो त भन्दाखेरि आधा आधा खान्न त भनेको त कति मजा आएको थियो होइन, आधा आधा एउटा रोटी आधा आधा खान्न त भनेको त कुरा मिलिसकेको थियो त, सिँगै खाने भन्दाखेरि त झगडा भइहाल्थ्यो त्यहाँ। रोटी मुसाले खायो त सबै रोटी हो। त्यो भएको कारणले तपाईँहरू भोलि नेतृत्वकर्ता भएर जाँदै हुनुहुन्छ। त्यसैले तपाईँहरूले आफ्नो घमण्ड, रिस, डाहा ती कुराहरू छन् भने तपाईँ नेतृत्वभित्र पर्न सक्दैन र तपाईँ नेतृत्व गर्न सक्नुहुन्न। लेखेर नै राखेर जानुहोस्। तपाईँहरू सबैजना भोलि सधैँ नै हामी नै यो सङ्गठनको सर्वसर्वा मान्छे होइन नि त, भोलि तपाईँहरू नै यो सङ्गठनको मान्छे हो नि त, होइन र? भोलि नेतृत्व गर्दै आउनुहुन्छ त। अनि त्यो दिन पनि तपाईँले त्यही फेरि बुढाबुढीकै बोक चाहिँ कुरो बोकेर आउनु भयो भने त गाह्रो भयो नि त। फेरि तपाईँ आफ्नै तहमा हुँदा पनि गाह्रो भयो, तलको आफ्नै तहमा पनि गाह्रो हुन्छ। त्यो भएको कारणले तपाईँ र हामी अब नेतृत्वकर्ता हुने, अब हामीले कसरी मङ्गोल एकता हुन सक्छ, कसरी एउटा हाम्रो मङ्गोल राज्य सत्ता यहाँनिर आउन सक्छ, यो कुरालाई हामीले बुझ्नुपर्छ। र पछिल्लो समयमा थोरै, मलाई समय धेरै छैन होला, माफ गर्नुहोस्, म थोरै मात्रै बोल्न चाहेँ। पछिल्लो समयमा तपाईँहरूलाई थाहा छ, धेरै कुराहरू आउँछ नि। वीरेन्द्रलाई मारेको कसले रे? दिपेन्द्रले भन्छ होइन, मुकुण्डो दिपेन्द्रकै थियो, अनुहार दिपेन्द्रकै थियो, त्यही भएर उसले मारेको भन्छ नि त। बजारमा आएको कुरा हो नि त, हामीले सुनेको कुरा हो नि, तर हामीले उसले मारेको भन्नु मिल्छ? मिल्दैन नि। तर सुनाइमा के आयो भन्दाखेरि वीरेन्द्र त के अरे दिपेन्द्र जस्तै थियो, त्यसले चाहिँ मारेको भन्ने कुरा आएको छ नि। हो त्यस्तै अब यहाँ मुकुण्डो चाहिँ अहिले ठ्याक्कै हाम्रो अनुहारको मुकुण्डो यो चाहिँ राजेन्द्र लिंग्देललाई लगाइदिएको छ। हेर्नुहोस् है, अब यो मुकुण्डोदेखि हामी तर्सिने होइन, हामीले ती मुकुण्डहरूलाई ठाउँमा बिस्तारै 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 हामीले चिनाउँदै जानुपर्छ। तपाईँलाई थाहा छ नारा कति मिठो छ ज्ञानेन्द्र साईको, त्यो हिजो कहाँ थियो, त्यो मान्छेलाई आज कसरी परिचालन गर्यो, त्यो मान्छे आज कसरी हिँड्दैछ तपाईँलाई थाहा छ। जब राजाहरूको नेपालमा राज संस्था सकियो, राजाहरूले धेरै लामो पलायन गर्दै गए। अब जनता राजा भनेपछि वाक्क भयो, दिक्क भयो। अब चाहिँ राजालाई समर्थन छैन भनिसकेपछि सामाजिक अभियन्ताको नाममा ज्ञानेन्द्र शाहीलाई अगाडि सारियो। गरिबलाई पनि सहयोग गर्ने, भ्रष्टाचारलाई पनि कारवाही गर्ने बनाइयो। न उसले कहिले कारवाही गर्यो, कुन कारवाही गर्यो देख्नु भएको छ? एउटा कारवाही गरेको प्रमाण लिएर आउनुहोस् त, कसलाई कारवाही गर्यो उसले? तर एउटा के बनाइयो उसलाई, हाय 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 ज्ञानेन्द्र शाही, ज्ञानेन्द्र शाही होइन भन्दा केही हाम्रै अनुहार मुकुन्द भएकाहरू अहिले पनि उसको पछि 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 लाग्दैछ। हेर्नुहोस् है, अनि ऊ यसरी चाहिँ अगाडि बढिरहेको छ। अहिले त उसले एउटा यस्तो अभिव्यक्ति दिन थाल्यो कि ज्ञानेन्द्र शाहीले अब बनाउँछ भने राजेन्द्र लिंग्देनलाई मात्रै यो देशको प्रधानमन्त्री बनाउँछ, जनजातिको छोरालाई बनाउँछ भने ठिकै भन्यो। मूलवासीलाई भनेको छैन, जनजातिकै छोरालाई भनेको छ, त्यो जनजाति नै हो होइन। जनजातिलाई हामीले त मूलवासी होस् किन भन्ने, त्यो जब चाहिँ त्यो होइन भन्छ त कसैले म चोर हुँ भन्छ भने त चोर होइन भनेर हामीले कसरी उसलाई चाहिँ हामीले सफाइ दिनु मिल्छ होइन? ऊ जनजाति नै हो, ऊ जनजाति भनिराखेको छ, अब जनजाति छोरा बनाउने भन्दैछ। तर मैले यहाँनिर झुक्किन खोजेको कुरा तपाईँ हामी के हो त भन्दाखेरि भोलि तपाईँ हाम्रो मान्छे अझै पनि कहिलेकाहीँ अनुहार हेरेर बिक्ने, अझै पनि कहिलेकाहीँ पैसामा चाहिँ बिक्ने, राम्रा राम्रा कुराहरू दियो भने बिक्ने हाम्रो अझै पनि समाज भएको कारणले भोलि खै यो राजेन्द्र लिंग्देनले दुर्घटना बनाउन सक्छ है यो देश भन्ने कुरा हो क्या। किनभने अब बाहुन छेत्रीले त देश बनाउन सक्दैन, बाहुन छेत्रीलाई पनि विश्वास गर्दैन भन्ने कुरा थाहा छ। त्यही भएर त कमल थापालाई निकालेको ज्ञानेन्द्रले। अनि ज्ञानेन्द्रले म भन्यो नि त कमल थापाले म माथि राजनीति गर्नुभयो ज्ञानेन्द्र शाहले, त्यही भएर म राजा बोक्न छोडिदिएँ, अब म बोक्दैन होइन। उसले नि त बोकेको हो नि त, बेसरी काँडमा हालेर बोक्दा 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 काँडको खालो खुइल्यो। अब अझै पनि बोक्ने भने ज्ञानेन्द्रले माथि पिसा फेरिदिनु डर भयो उसलाई काँडबाट। अनि पिसा फेर्दा फेरि उसले फेरेको कि के अरे चाहिँ कमल थापाले फेरेको बिजोग हुने भयो। त्यो भइसकेपछि उसले फालेर चाहिँ अब हिँड्यो। अब को छ त लाटो गाँडो सोझो एउटा अलिकता भनेको भन्दाखेरि धनकुटाबाट धरान चाहिँ गाडी चलाउँथे राजेन्द्र लिंग्देनले, बस चलाएर हिँड्थे, कहिले नाइट बस पनि चलाए तिनले। अनि ड्राइभर केटोलाई ट्याक्कै भेटे, अनि भेटिसकेपछि राजेन्द्र लिंग्देनलाई वा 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 बनाएर अनि हिरो बनाइदिए एउटा। त यो कारणले उनीहरूले झुक्क्याउन सक्छ हामीलाई, हाम्रो अनुहारको मान्छे प्रयोग गरेर झुक्काउन सक्छ। त्यसैले तपाईँ र हामी आज हाम्रो आफ्नो आफ्नो ठाउँबाट हामीले तपाईँको चाहिँ राजेन्द्र लिंग्देनको चाहिँ विषयमा चाहिँ हामीले जानकारी गराउनुपर्छ। ऊ यदि अन्य दलबाट अथवा चाहिँ भोलि उसले स्वतन्त्रै पऱ्यो ल, म मुक्ति दिन्छु यो देशको चाहिँ हाम्रा अनुहारका समुदायलाई भन्छ भने त्यो कुरामा हामी स्वागत गर्न सक्छौँ, ल गर्न भनेर। तर उसले आज त्यो फेरि फालेको सिनोलाई बोकेर जो हाम्रो पुर्खाको हत्यारा, नेवारहरूको सत्रधारे नाक काटेका चाहिँ हत्याराका सन्तानलाई लिएर फेरि यो देशमा राजा बनाउन खोज्छ भने त्यो जस्तो दुर्घटना अरू केही हुन सक्दैन। पुटिनले भनेको जवाब यहाँ आउन सक्छ। त पुटिनले जब पुटिनलाई अप्ठ्यारो बनाइसकेपछि संसारमा पुटिनले भनेका थिए, रसियन राष्ट्रपति पुटिनले, कि रसिया बिनाको चाहिँ संसारको परिकल्पना गर्छ भने पृथ्वी पनि रहला नरहला, म रहन्न भन्ने यो चाहिँ हाम्रो रसिया रहन्न भन्ने यो पृथ्वी किन रहन पर्यो भनेर भनेको थिएँ कि। भोलि हामीले यदि फेरि बाहुन क्षेत्रीयहरूले फेरि राजै ल्याएर फेरि हलिमुली गरेर यो देशको मूलवासीहरूलाई अझै पनि सयौँ वर्ष पछाडि धकेल्ने चेष्टा गर्छ भने हामी छोड्नेवाला छैनौँ। त्यसको लागि अब तपाईँहरू तयारी हुनु पर्यो, त्यसको लागि अब तपाईँहरू चाहिँ नेतृत्व गर्नु पर्यो। त्यो बुढा र बुढीको जस्तो कथा छोडेर चाहिँ तपाईँहरू चाहिँ कसरी चाहिँ हामीले चाहिँ एउटा काम गर्न सकिन्छ त्यो वातावरण बनाएर तपाईँहरू हिँड्नुहोस् आफ्नो आफ्नो ठाउँबाट। म तपाईँहरूलाई यो भन्न चाहन्छु। त्यसैले पछिल्लो समयमा फेरि अहिले ठुल्ठुला दलका पनि केही भनाउराहरू तपाईँको अहिले पत्रकार भनेर जसले चाहिँ तपाईँको चाहिँ रविन्द्र मिश्र जसले चाहिँ तपाईँको चाहिँ विवेकशील साझा पार्टी खोलेर अगाडि बढे, विवेकशील पार्टीका ती रविन्द्र मिश्र लगायतका अहिले फेरि ती बाहुनहरूले अहिले फेरि एउटा चाहिँ देशमा षड्यन्त्र फालिरहेका छन् कि त्यो षड्यन्त्र हो। सङ्घीयताले देश बर्बाद बनायो, धर्मनिरपेक्ष पनि एक्कासी ल्याइयो। त्यसैले यस विषयमा अब फेरि जनमत हुनुपर्छ र सङ्घीयता चाहिँ खारेज हुनुपर्छ भन्ने टाइपको कुरा ल्याएको छ। र सङ्घीयताले धान्नै नसक्ने भयो भन्दाखेरि अनि हाम्रै अनुहारका मान्छेले ए हो त यो त भनेर अहिले हिँडिरहेका छन्। त्यही भएर हामीले हाम्रा मान्छेहरूलाई सचेत बनाउन आवश्यक छ। अब सङ्घीयताले देश बर्बाद भएको छैन, सङ्घीयताले देशमा अर्थतन्त्र घाटा बनाएको छैन। हिजो सङ्घीयता नहुँदा पनि विभिन्न ती चाहिँ तपाईँका चाहिँ राजाको पालामा पनि तपाईँका चाहिँ थिएनन्, पञ्चहरू थिए, विभिन्न थिए, मन्त्रीमण्डलहरू थिए, दुनियाँ थियो त भनेपछि। तर आज यिनीहरूले षड्यन्त्रपूर्वक, किनभने तपाईँ र हामीले गरेको कार्यले हिजो डाक्टर गोपाल गुरुङले चाहिँ स्थापना गरेको एमएनओको कारणले गर्दाखेरि आज तपाईँलाई थाहा छ हरेक वडा प्रमुखमा तपाईँ हाम्रो मान्छे छ। आज हाम्रो अनुहारको थाहा छ तपाईँलाई? नत्र भन्दा पहिला कुकुरले भिख मागेर ढोकामा कुरेर पुछेर हल्ला जस्तै हाम्रो मान्छे बस्नु पर्थ्यो पहिला। त आज त हेर्नुहोस् त, हाम्रो अनुहारको भए पनि एमाले माओवादी काङ्ग्रेसमा छन् उनीहरू, अनुहार त हाम्रो हो। फेरि कम्तीमा वडा अध्यक्ष।